एयरपोर्टबाट हत्कडी लगाइन्छ, लगाउनुपर्छ। जनताले बालेनलाई बालेन राम्रो भनेर मात्रै भोट हालेको होइनन्। बालेनले महानगरमा देखाएको त्यो हिम्मत, आँट, साहस सारा नेतालाई तपाईँको बञ्चरे डाँडामा डम्प गर्नुपर्छ, सिस्डोलमा टुकुचा खोलामा गाड्नुपर्छ। यो खालको आँट, हिम्मत, साहस देखाएको हुनाले, भ्रष्टाचार नगरेको हुनाले, भ्रष्टाचार गर्न नदिएको हुनाले उनलाई बालेनलाई ओली प्रचण्ड देउबा लगायतका प्रवृत्ति भएका मान्छेलाई यसले किन्तु परन्तु नभने जेल हाल्छ। जनताले यिनीहरूलाई कठोरभन्दा कठोर सजाय दिन्छ भनेर उसलाई प्रधानमन्त्री बनाएको। त्यो नगरेको खण्डमा जनताले उनको विकल्प खोज्छन्। शेरबहादुर देउबा एयरपोर्ट आउँदै गर्दा उनलाई समात्न पाइँदैन भनेर केही काङ्ग्रेसका बुढा नेताहरू उफ्रिँदैछन् अरे। यो देशको सबैभन्दा ठुलो अपराधी मध्येको एक हो शेरबहादुर देउबा, जो सम्पत्ति लुकाउनलाई विदेश गएको थियो। शेरबहादुर देउबा उसले कमाएको अकुत कालो सम्पत्ति व्यवस्थापन गरेर नेपालमा सेन्टिमेन्टको राजनीति गरेर ऊ नेपाल फर्किने दाउमा छ होइन। पाँच पाँच पटकको प्रधानमन्त्री, नेपालको सबै ठुला भ्रष्टाचार काण्डमा प्रमुख नायिकेको केपी ओली जस्तै नायिके हो शेरबहादुर देउबा। उनकी श्रीमती, उनको छोरा पनि त्यतिकै ठुलो भ्रष्टाचारी निक्ल्यो। सिङ्गो परिवारलाई हत्कडी लगाइनुपर्छ। अब को को आउँदैछन् त्यो हेर्न बाँकी छ। काङ्ग्रेसी नेताहरूले विरोध गरेको कुनै औचित्य म देख्दिनँ।
होइन, यिनी त आँट गरेर आउन थाल्यो नि त, हिजो भाग्यो भनेको देश छोडेर।
आँट गरेर आएको होइन, भागेकै हो। सम्पत्ति व्यवस्थापन गरिसके, विदेशमा आफूलाई सेटलमेन्ट गराउने कुरा निश्चित भइसक्यो। अब अहिले यहाँ सिनारियो मिलेर सायद विदेशी प्रभुको आशीर्वाद म उसलाई पक्राउ गर्न नदिने धेरै खालको सिक्वेन्स मिलाएर आयो होलान्। सबैभन्दा ठुलो कुरो चाहिँ यिनले आफ्नो कालो धन विदेशमा व्यवस्थापन गरेर यहाँको सरकारले प्रमाण खोजी गर्न नसक्ने गरी व्यवस्थापन गरेर आयो जस्तो लाग्छ। केपी ओलीलाई छोडे जस्तो, प्रचण्डलाई छोडे जस्तो, देउवालाई पनि खुला साँडे जस्तो छोड्नु हुँदैन। उनलाई भित्रै सड्ने गरी प्रमाणहरू र जुटाएर अभियोजन लगाउनुपर्छ। एयरपोर्टबाटै हत्कडी लगाइनुपर्छ। अब केपी ओलीको भिजिलान्तेले बालेनलाई खोट देखाउने कुनै ठाउँ होला र? प्रचण्ड जस्तो आतङ्ककारी अपराधी हत्याराले बालेनलाई खोट देखाउने ठाउँ कतै भेट्ला र? देउबाको त्यही अभियोग छ। त न्युट्रल, तपाईँ जस्तो हामी जस्तो न्युट्रल मान्छेले चाहिँ यो भएन भन्न पाइयो क्या? प्रचण्डले भएन भने अनि जगत हाँस्दैन?
उनी भन्दै थिए कहिले तपाईँ चाहिँ नि स्थिर रहने, जहिले यता गर्नुहुन्छ उता मरेको भोलिपल्ट मरेपछि होला भन्दै थिए त उनी त, हेर्नुहोस् त।
तिमीलाई त मरेपछि पनि नेपाली जनताले छोड्दैनन्। सितिमिति मरण पनि हुँदैन प्रचण्डको। धेरै ठुलो अपराधी हो यो देशको त्यो मान्छे। त्यो मान्छेले आफ्नो परिवारको उत्थानको लागि, हुन त उसले गर्न चाहिँ खोज्यो परिवारको उत्थान, तर परिवारको बिचली पनि भयो तपाईँको। त्यो मरणहरू यस्तो नराम्रो भयो, यो भन्नु हुँदैन क्या, कसैको कुराहरूमा यो काट्नु हुँदैन। तर तपाईँले राज्यमाथि गरेको अपराधको सजाय त तपाईँले भोग्नु नै भयो नि। सिङ्गो परिवारले भोग्दैछ, अब उनी आफै भोग्दैछन् होइन। त्यसकारण उनले त्यो भनेको कुराको केही तुक छैन। नेपाली जनताले दर्दनाक मरण हेर्न चाहेछन्, त्यो तपाईँको हुन्छ नि, त्यति सामान्य रूपले यो हुनेवाला छैन।
होइन, पत्रकार सोध्ने पत्रकार
त मेन्टली कति हेरासमेन्ट देखिन्थ्यो त्यो भनाइमा हेर्नु न पत्रकारले सोद्धाखेरि। प्रचण्ड सामान्य रूपले यसरी झर्किने मान्छे हो त होइन नि। उनका विरोधीलाई त हिजो सिधै तपाईँको ढोका यसरी खोल्दा ड्याङ्ग गोली हानेर मारिदिएछ। माओवादी प्रतिकार समिति भन्ने थिए के, काठमाडौँको बागबजारमा खोलेको। उनीहरूले माओवादी पीडितहरूले काठमाडौँ त्यो खोलेका थिए। त्यसको अध्यक्षलाई यो ढोका खोल्दाखेरि ड्याङ्ग गोली हानेर मारिदिएका थिए। त्यो प्रचण्डको हविगत हेर्नु त अहिले लाज मर्दो बिचाएर छ। किन त दौडधुप गरिरहेछन्, के को लागि गरिरहेछन्? यत्रो जनताले गाली गरेका छन्, जनताले जहाँ भेट्यो थुकेका छन्, मार्छु पिट्छु भनेका छन्, जहाँबाट हान्न खोजेका छन्, कुर्सी बजारेका छन्, र पनि त छोड्दैन। यो
बाँचुन्जेल उथल पुथल यो देशमा हुन्छ भन्छन् उनीहरू चाहिँ।
राज्यद्रोहको नसा निकै नै डेन्जर हुँदो रहेछ। यो अफिमभन्दा पनि डेन्जर हुँदो रहेछ। राज्यद्रोह गर्ने नेताहरू हेर्नुहोस् त, प्रचण्डलाई हेर्नुहोस्, ओलीलाई हेर्नुहोस्, देउवालाई हेर्नुहोस्, जिन्दगी सकिन लाग्यो, आज मर्ने हो कि भोलि मर्ने हो थाहा छैन, बोल्दा बोल्दै मुखबाट र्याल चुहेको छ, हिँड्न सकिरहेको छैन केपी ओली, किडनी फेल। प्रचण्डको त्यही हविगत छ।
कहाँ हिँड्नु नसक्नु,
तर राज्यद्रोह सुन्नुहोस् न, राज्यद्रोहीहरू त्यो राज्यद्रोह गर्न नपाएपछि पागल हुने रहेछन्। केपी ओली, देउवा र प्रचण्ड भएको त्यही हुन्। उनी राज्यद्रोह गर्न नसकेर बौलाएको पागल भएका अहिले।
कहाँ हिँड्न नसक्नु तपाईँको? आज हेर्नुहोस् त, के अरे केपी शर्मा ओली गुन्डुबाट त्यो दुलोबाट निस्केर हिजो कहाँबाट हेलिकप्टर चढेर भागे, त्यहीँ वरिपरि राष्ट्रपति भवन गएर राष्ट्रपतिसँग भेटभाट गरेछन् अहिले भर्खर केपी शर्मा।
होइन, राष्ट्रपतिले बोलाएर भने होला।
यसको के अर्थ हुन्छ हेर्नुहोस् त?
होइन, अब सरकारको तयारीसँग यिनीहरूलाई इन्फर्मेसन जान्छ। सरकारले के गर्न लाग्यो, कसो गर्न लाग्यो भन्ने कुराहरू बुझ्न गएको हुन्। यिनीहरूले 35 वर्षदेखि गरेका शासन यिनीहरूको कुनै न कुनै अंश अझै बाँकी छ क्या। सरकारको तयारीको सम्पूर्ण इन्फर्मेसन यिनीहरूलाई जान्छ। सम्भवतः सरकारले जेल हाल्छन् भने यिनीहरू राजाका हारुवार गर्न जान्छन्। हेर्नुहोस्, होइन त्यो नगर्ने कन्डिसन भयो भने सरकारले राजा ल्याउन खोज्दैछ, सेना र सरकार मिलेर, बाहिरी सेनाहरू पनि त्यस्तै मिलेको छ, बालेनलाई पनि यिनीहरूले गरेको शङ्का त्यस्तै छ भने त्यो विरुद्ध कसरी अगाडि बढ्ने भन्ने हिसाबको छलफल होला सायद।
त्यो भेट्नुको अर्थ रहन्छ त्यहाँ। अहिले हेर्नुहोस् त, हिजो हो आफै त्यहाँ हेलिकप्टर चढेर भाइ बालुवाटारबाट आज राष्ट्रपति भवन छिर्यो नि, त्यो त निकै ठुलो हो।
होइन, यिनीहरूले एक अर्कालाई पहिले नाम सुन्न नचाहने पात्र हुन्। केपी ओली र रामचन्द्र पौडेल भनेको एउटै मञ्चमा एक अर्कालाई कटु आलोचना गर्ने आलोचकहरू हुन् एक अर्काको। यिनीहरू केपी ओली राजनीति गरेर 14 वर्ष जेल बसेको होइन, हत्या गरेर उनलाई जेल हालेको हो भनेर राष्ट्रपतिले भनेको भिडियो त भाइरल छ त अहिले पनि। अब यस्ता पात्रहरू अहिले फेरि मिल्नु भनेको सम्भवतः सायद राष्ट्रपतिको पद पनि धरापमा छ। त्यसकारणले राष्ट्रपति होइन, ती दलपति हुन्। त्यसैले त दलको नेतालाई भेटेका छन् र नेपाली काङ्ग्रेसलाई मात्रै फाइदा हुने गरी उनको निर्णयहरू आएको देखिन्छ। बुझ्नुभयो नि, यिनीहरूको भेटको कुनै तुक छैन।
होइन, यहाँ रासपामै भाँडभैलो देखियो तपाईँको। बालेनको विरोध गर्नमा रवि पक्षको सबै सांसदहरू मनिष झादेखि लिएर रमेश प्रसाई सबै उठे। कालो चस्मा अब छोल्ने बेला भएको छ, ढङ्ग पुगेन रङ्ग पुगेन भनेर विभिन्न प्रश्नहरू उठाएछन्।
त्यही कालो चस्माको प्रभावले तिमीहरू सांसद हुन पायो, तेरीमा भिजिलान्तेहरू, तिमीहरूको के औकात थियो भने सांसद बन्ने। यो मनिष झा भन्ने पात्रले जनकपुरबाट चुनाव जित्थ्यो होला, बालेनले हात नथामिदिएको भए। बालेनको नाम बेचेर सांसद बन्ने अनि अहिले बालेनलाई नै विरोध गर्ने फटाहरू, मन्त्री खान पाइन, घुस खान पाइन भनेर होइन। यो मनिष झा होइन, यसले चुनावमा टिकट दिने सवालमा तपाईँको दर्जनौँ नेता कार्यकर्ताहरूसँग करोडौँ पैसा मागेको भन्ने कुरा आएको होइन त्यतिखेर। यी दलालहरू घुस खान नपाएर, मन्त्री खान नपाएर होइन, बालेनलाई बदनाम गर्न नपाएर त्यो गर्दैछन्, बुझ्नुभयो नि। त्यस कारणले मैले भन्दैछु, बालेनको सबैभन्दा ठुलो लडाइँ घरभित्र हुन्छ। अहिले उसको घर भनेको त रासोपा हो नि त। त्यो रासोपाबाट मात्रै उसलाई खतरा हुनसक्छ, अरूबाट खतरा छैन भनेर म बारम्बार मैले यो अभिव्यक्ति दिने गरेको कारण त्यही त हो नि।
होइन, सभामुखले पनि चस्मा लाउन नपाउने नियम ल्याएर अब चस्मा खोल्नुपर्छ सरकारले, भाती पुगेन।
टसलै पहिले सुन्नु, सभामुखको सबैभन्दा ठुलो टसल नै पहिले सभामुखलाई गृहमन्त्री बन्न नदिएको प्रधानमन्त्री बालेन शाहले। सुन्नुहोस्, उनको गृहमन्त्री बन्ने सबैभन्दा ठुलो चर्चा थियो नि त। तर उनी अन्य दलका दल निकट रहेको भनेर बुझेर बालेन शाहले उनलाई नबनाएर सुदन गुरुङलाई गृहमन्त्री बनाएका हुन्, होइन। अब यो मानेमा यो रिस त उसलाई होला नि त। उनी अब न अहिले राज्यसभाको सदस्य रहे सभामुख बनेपछि, पदीय दायित्वमा चाहिँ उनी माथि भए, तर कार्यकारीमा त केही पनि रहेनन् नि, होइन। अब गृहमन्त्री मन्त्री भएको केही देखाउन पाउँथ्यो होला, केही गर्छु भन्ने चाहना थियो होला। त त्यस कारणले इन्टेन्सनली उनी रवि लामिछानेको यस म्यान पनि हुन्। हेर्नुहोस्, अब रविजी यसै सितैमितै बस्ने मान्छे होइनन्, उनको पनि केही इन्ट्रेस्टहरू होलान्, होइन। अब कार्यकारी जस्तो तपाईँको चलखेल गरिरहेछन् राजनीतिमा, होइन। बालेनलाई सच्याउन खोजेको हुन् कि उनी आफू बिग्रिन खोजेको हुन्, त्यो बुझ्ने गाह्रो छ रविको।
होइन, विपक्षीहरू रसातलमा पुगेका चाहिँ ओली प्रचण्डहरू यहाँ चाहिँ टाउको उठाएर विभिन्न चाहिँ ऊ क्रियाकलाप गर्न थालिसके। रासोपामा हेर्नुहोस् त भाँडभैलो छ भन्छ नि भित्रभित्रै।
त्यसमा रविले कुरा बिगारे जस्तो लाग्छ। रविले चाहिँ बालेन शाहलाई तपाईँ राष्ट्रपतिसँग वार्ता गर्नुहोस्, केपी ओली प्रचण्ड देउवासँग वार्ता गर्नुहोस् भनेर दबाब दिन मिल्छ? जनताले बहिष्कार गरेको मान्छेसँग किन तपाईँको प्रधानमन्त्री गएर वार्ता गर्छ भने के? रवि उनीहरूसँगै वार्ता गर्न जान्छन् हेर्नुहोस्, होइन। अनि उनीहरूकै सहकार्यमा हिजो गृहमन्त्री पनि बनेका हुन्। अब पार्टीभित्र यो खालको गतिविधिमा नलाग्नुहोस्। तपाईँले सार्वजनिक मिडियामा दर्जनौँ पटक बोलेको कुरा हो कि 5 वर्षसम्म प्रधानमन्त्री बालेन शाहमाथि म कुनै शङ्का गर्दिनँ, ढुक्कसँग चलाउन दिन्छु। त बिचमा चलखेल किन आफ्नो सांसद प्रयोग गरेर गराउँदै हुनुहुन्छ? किन तपाईँको केपी ओली प्रचण्ड देउवाको वकालत गर्नु पर्यो तपाईँले? यो देशमा नि विदेशी शक्ति राष्ट्रहरूले देउवा पनि विभिन्न अपराध गरेर तपाईँको यस्तै खालको काण्डमा फँसेको हुनाले उसलाई पनि विदेशीहरूले आशीर्वाद दियो, इन्डियाले आशीर्वाद दियो सबैभन्दा बढी। केपी ओलीले त्यसै गरे प्रचण्ड सबैभन्दा अप्ठ्यारोमा परेको पात्रहरूलाई नेता बनाउने काम गर्छ। त बालेन शाह त कुनै अप्ठ्यारोमा छैनन्, कुनै देशले उनलाई अप्ठ्यारोमा पार्न सक्ने ल्याकतै राखेन, किनकि उनले कुनै पनि शक्ति राष्ट्रसँग कनेक्सनै गरेनन्।
दूरी बढाइराखे र नेपालमा महेन्द्र नीति अनुरूप अगाडि बढेको देखिन्छ अहिलेसम्म, होइन? हालाकि हामी व्यवस्था विरोधी हौँ, यो व्यवस्थाको विरोध गर्दा म अहिले बालेन विरोधी पनि हो सिधै कुरा गर्दाखेरि। तर उनले जुन नीति लिएका छन् त्यो राजा महेन्द्रको नीति लिइरहेछन्। अनावश्यक भेटघाट छलफल नगर्ने, परि आएको खण्डमा इन्डिया भ्रमणदेखि चाइना भ्रमण जाने, हेड टु हेड कुरा गर्ने, सामूहिक रूपले भेटघाट गर्ने, इन्डिभिजुअल 12 बजे बालुवाटारमा कसैलाई निम्तो नदिने, यो त जनता र देशले खोजेको काम हो नि। अब यसरी स्पष्ट रूपले यो देशको सम्मान स्वाभिमान बढाउने हिसाबले अगाडि बढेको प्रधानमन्त्रीलाई रविले यो विवाद हुनै नदिने गरी ज्वरोबाट उठेर साथ दिए भने कसैको तागत हुन्छ प्रधानमन्त्रीलाई हल्लाउने, उसको विरुद्ध कुरा काट्ने? रविको इसारा बिना राज्यसभा सांसदले बालेनको कुरा काट्न सक्छ?
होइन, रमेश प्रसाईले भने म त राजसभाको सांसद भन्दा लाज लागिसक्यो अब भन्न थालिसक्यो। हेर्नुहोस् त,
अब रमेश प्रसाई त भन्ने पात्र यो सांसद भयो, यो के चाहिँ हुन गएको रे? के गर्छ होला यसले, गर्न सक्ने के होला त्यसको? राइट म्यान राइट प्लेस हुनु पर्दैन? के दिन्छ अरे उसले सांसद मार्फत देशलाई?
खोइ त राइट म्यान राइट प्लेस भएको भए
यसलाई किन लाज लाग्नु पर्यो रे? लाज चाहिँ कहाँ लाग्छ अरे थाहा हुनु परेन उसलाई? के गरिदिनु पर्यो रे? यसलाई मन्त्री बनाइदिनु पर्यो बालेनले?
होइन, मन्त्री बनाएका राइट प्लेस राइट म्यान भएका चाहिँ नि मान्छेले पनि त खोइ त के नापे त? अब हेर्नुहोस् त,
के नापेन यत्र तपाईँको जस्तै तपाईँलाई थाहा छ सामान्य प्रधानमन्त्री बालेन शाहले,
आज 5-6 महिना भएन सरकार बने, ग्यासको लाइन महँगी।
सुन्नु न पहिले, सुन्नु न सुन्नु, सामान्य प्रधानमन्त्री बालेन शाहले चितवनमा एउटा भाषण गर्नुभयो, लिम्पिया धुरा लिपुलेक र कालापानी नेपालको हामीसँग प्रमाण छ भन्नुभयो। प्रधानमन्त्री बालेन शाहले लिपुलेक कालापानी र लिम्पिया धुराको हामीसँग प्रमाण छ भनेपछि उनी विरुद्धको षड्यन्त्र सुरु भयो र अप्ठ्यारो पार्न थालेको। यो तपाईँको अहिले ग्यास अभावदेखि लिएर यहाँ हेर्नु न, यहाँ तराईका ती घटनाहरू सबै त्यो कुनै न कुनै रूपले त्यो अभिव्यक्तिसँग त्यो शक्ति राष्ट्रले खेलेको खेल हुनसक्छ। यो मेरो शङ्का हो। त्यो गर्छन् यिनीहरूले, हिजो पनि त्यो नगरेको होइन, राजा वीरेन्द्र हुँदा 46 सालमा त्यही गरेका हुन् होइन, 72 सालमा पनि यिनीहरूले गरेका स्ट्राइक त्यही थियो। आफू अनुकूल भएन भने त्यो समुद्री बन्दरगाहको फाइदा उठाएर नेपालमाथि स्ट्राइक लाउने र दबाब दिने। अनि यस्ता देशले के भन्छ भने हामी भाइ भाइ हौँ। लाज लागेर आउँछ मलाई यस्ता कुराहरूदेखि।
एमनेस्टी इन्टरनेसनल
हामी तिमीहरूको देश बचाइदिने, तिमीहरू देश टुक्रिन लाग्ने कुराहरूमा हामी ठेक्का लिइदिने, हाम्रा नेपालीहरू गएर तिमीहरूको देशमा सुरक्षा दिने, सारातिरबाट तिमीहरू हारेपछि अन्ततगत गोर्खा रेजिमेन्ट आउनुपर्ने, तिमीहरू सधैँ नेपालमाथि यो हुनु हुँदैन।
होइन, त्यहाँ हेर्नुहोस् त 3-4
लामो समयपछि नेपालले स्वाभिमानी प्रधानमन्त्री पाएको छ। त्यसमा दुवै देशको हितको लागि तपाईँले पल कदमी हात अगाडि किन नबढाउने? किन षड्यन्त्र गर्नु पर्यो मेरो देश विरुद्ध? किन झुक्नु पर्यो नेपाल तपाईँसँग? किन बराबरको सम्बन्ध गर्नुहुन्न? कि लाएको बानीलाई अरूबाट तपाईँ हिजो 900 वर्षसम्म गुलाम बन्नुभयो, अब अहिले खोला साँड भए जस्तो अनि सानो देशहरूलाई भनेर अनि हेप्ने अगाडि बढ्दिने तपाईँहरू, यो मिल्दैन।
होइन, आफै त मिलेको छैन अनि अरूलाई दोषेर के गर्नु? आफै नाच्न नजान्ने आगो टेढो भनेपछि त भएन न। रवि लामिछानेले भन्नेहरूलाई एउटा भन्ने हेर्नुहोस्, मेरो चाहिँ नि खुट्टामा गोल आयो भने म पास गर्छु, उतै गोल हान्ने बालेनले भन्ने, अनि अहिले फेरि चाहिँ हेर्नुहोस् त पार्टीमा भएर
त्यो त रविको जन्मजात चरित्र एकचोटि हेर्नुभयो भने नि उसको दाइले उसलाई विश्वास गर्दैन, कतिवटा श्रीमतीले विश्वास गरेनन्, उसको भाग्य हो नेपाली जनताले उसलाई विश्वास गरेका छन्। तर बालेनसँग गरेको व्यवहार बाहिर छताछुल्ला आयो तपाईँले भने जस्तै हो भने त सबैभन्दा ठुलो यसमा घातक र खतरा भनेको रविलाई नै हुन्छ। उनले यो कल्पना नगरे हुन्छ। यिनले बालेन विरुद्धको षड्यन्त्र गरेका छन् भने यिनी आफू जेल जाने तयारी गर्दै हो भन्ने सोचे हुन्छ। किनकि बालेनबाट कुनै त्रुटि गल्ती छैन, गल्ती जति छ तपाईँसँग छ,
होइन, समाचार माध्यमहरूमा धेरै आएछन् सामाजिक सञ्जालमा हेर्नु।
कसैले चाहेर फसाउन सक्दैन बालेनलाई। तर तपाईँमाथि कानुनी डन्डा चलाउने धेरै आधारहरू छन् अहिले पनि नेपालमा। खतरा तपाईँलाई छ।
होइन,
बालेनको साथले तपाईँ यति शक्तिशाली भए हो,
रवि लगायत धेरै नेताहरूलाई चाहिँ जासुसी गरेको, प्रहरी पछाडि खटाएको बालेनले भन्ने कुराहरू पनि त आयो नि सामाजिक सञ्जालमा।
शङ्कास्पद सबैलाई गर्छ उसले। सबैभन्दा विश्वासपात्र बालेन शाहको को हो? राजनाथ पाण्डे थियो होइन? उसलाई त कार्यालयमा बोलाएर हकार्यो त। अर्थात् बालेन शाह आफ्नै मान्छेलाई पनि नछोड्ने रहेछ देश विरुद्ध वा सेना विरुद्ध गएपछि। अनि रवि को हो? हिजो एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यो राजनाथ पाण्डे भन्ने पहिले महानगरको प्रहरी प्रमुख, उनी रुँदै थिए, मैले यसरी योगदान दिएको थिएँ, साथ दिएको थिएँ भने।
टाउको फुटाएर मैले साथ दिएँ।
तर बालेनको नाम लिएर त कसैलाई कराउनु त भएन नि त। मैले साथ दिएँ मतलब के, बालेनले अब तिमीले जे गर्छौ त्यसलाई साथ दिँदै हिँड्नुपर्ने हो त। त्यसकारण बालेन र रविमा फरक छ। बालेन रविलाई भिजिलान्तेहरू चाहिएको छ, बालेनलाई चाहिएको छैन। उसलाई बालेनलाई नेपाली जनता चाहिएको छ। अहिले यो संसदमा देखिएको सिनारियो त्यही हो। यो चिर्नुपर्छ, हरेक विश्लेषकले रविको यो गतिविधिलाई बाहिर ल्याउनुपर्छ।
होइन, एकपछि अर्को एकपछि अर्को गर्दै
कसैले औलो उठाउनै सक्दैन क्या अनुपजी, यदि रवि लामिछाने बालेन सँगै उभियो भने। ए बेला बेलामा बालेन विरुद्ध जुन राज्यसभाबाटै आउँछ नि, त्यो रविकै इसारामा आएको, नभए कसैको हिम्मतै हुँदैन। रवि बालेन एक भयो भने कुनै सांसदले बोल्ने हिम्मत गर्छ? रविको कुनै इन्ट्रेस्ट पुरा भएन भने उसले त्यो गर्ने गराउने हुन्। यो दबाब दिनलाई उनको षड्यन्त्र हुनसक्छ, यसले उसलाई नै घात गर्छ, बालेनलाई केही फरक पर्दैन। यो निश्चित भयो हुन्छ। मैले कसैलाई चढाएर कुरा काटेर अगाडि बढेको होइन, तर तपाईँले सोधेको प्रश्नको उत्तर चाहिँ दिए।
होइन, यिनी त 5 वर्ष होइन 5 महिनामा टिक्दैन भन्दै थिए, त्यही अनुसार यिनको गतिविधि देख्न थालेको हो।
अर्काले भनेको नसुन्नु, त्यो संविधान पढ्नु पऱ्यो नि। 5 महिना नटिक्न आधार के? रविले पार्टी फुटाउनु पऱ्यो, पार्टी फुटाएर छुट्टै दल बन्नु पऱ्यो, अनि समर्थन फिर्ता लिनु पऱ्यो। त्यो गर्ने बित्तिकै रवि अनि भुइँमा भन्दा कहिले पनि उठ्न नसक्ने हुन्छन्। अनि रविले त्यो गर्ला नि त।
भनेपछि विपक्षीहरूले षड्यन्त्र हो त पार्टी फुटाउनलाई गरेको।
अहिले आफ्नै सरकारलाई ढाल्नलाई पार्टी फुटाउने काम जसले गर्यो त्यसको पक्षमा कोही सांसद जालान्?
हाम्रै छोरो डुक्रिरहेछन् यहाँ हेर्नुहोस्।
अमरेश त बालेनको आशीर्वादमा सांसद बनेको, त्यसलाई म संसदभित्रको पागल सांसद भन्छु। कहिले ऊ नाङ्गो हुन्छ, कहिले आफ्नै सरकार विरुद्ध बोल्छ, कहिले को विरुद्ध बोल्छ, कहिले के गर्छ, अनेक हत्कण्डा अपनाइरहन्छ। संसदभित्रको सबैभन्दा उद्दण्ड त अहिले हर्क साम्पाङ राई हो। संसदभित्रको मानसिक रोगी पागल चाहिँ हो। यो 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 मन्त्रीपद खान नपाएर बौलाएको हो।
हर्क साम्पाङ
60-70 वर्ष भयो नेपालको राजनीतिक जीवनमा देशलाई योगदान चाहिँ के दियो त यो मान्छेले? काङ्ग्रेसबाट ठाउँ नपाएपछि बालेनको शरणमा आयो। बालेन प्रधानमन्त्री भएन भने म मर्छु, जित्दैन भने म मर्छु भन्यो, नाटक गर्यो। अनि यसले जे भन्यो त्यो मान्दै हिँड्नुपर्ने त बालेनले। बालेन को हो भन्ने कुरो राजुनाथ पाण्डेलाई बालेनले जुन प्रधानमन्त्री कार्यालयमा ल्याएर गाली गर्नुभयो, हकार्नुभयो र मेरो नाम लिएर जहाँ पाए त्यहाँ त्यो राजनीति नगर भन्नुभयो नि त स्पष्ट रूपले। बुझ्नुहोस्, सबैले बालेनको राइट ह्यान्ड भन्थ्यो नि त सांसदमा राजुनाथ पाण्डेलाई। उसलाई त बालेनले छोडेन अनि रवि सबि यिनीहरूले गल्ती गर्दा कसैलाई पनि छोड्दैन, ढुक्क हुनुहोस्, छोड्दैन भने।
ओलीहरू भुकिरहेछन् यहाँ, देउवाहरू प्रचण्डहरू
उनीहरूले मौका कुरिरहेछन्। तपाईँको हृदय त्रिपाठीले भनेका छन् त, बालेनले कहिले गल्ती गर्ला र त्यसलाई इस्यु बनाएर आन्दोलन वा जनतामा जाउँला भनेर मौका उठाइरहेछन्। त्यो मौका बालेनले कहिले पनि दिनेवाला छैन। त्यसकारण यिनीहरूले अनेक कुरा लिएर बिचरा आफैले आफूलाई सन्तुष्ट पार्न बाहेक उनीहरूको कुनै पनि मागपत्रहरूमा विरोधमा कुनै वेट छैन, तपाईँको कुनै तर्क छैन। त्यसैले जनताको साथ पाएका छैनन्।
एकपछि अर्को गर्दै एकपछि अर्को गर्दै सरकार घेराबन्दी भयो। हेर्नुहोस्, तराईको लफडा नभए ग्यासको लफडा, अहिले सिमानाको लफडा, कहिले चाहिँ आत्महत्याको लफडा, के के दुनियाँ आइरहेको
भने त ती ग्यासको लफडा गर्ने होइन, ती सबै कुराहरूमा हिजो यिनीहरूकै भर्ती केन्द्रहरू हुन्। सत्ता र शक्ति यिनीहरूको हातमा छन्। नेपाली जनताले ग्यासको लफडामा अप्ठ्यारो पर्नेवाला छैन। हामीले 6-6 महिनाको यहाँ स्ट्राइक भोग्दाखेरि दाउरामा बालेर पनि खाएका छौँ। अहिले त ग्यास त्यही पनि पाइरहेको छौँ। यो तलै भर्खर वितरण भएर देखिरहेको थियो। यो त्यही खालको झझल्को मैले अघि नै भने नि, चितवनको त्यो प्रधानमन्त्रीको भाषण पछिको अलिअलि यिनीहरूले त्यो हुन्छ नि साइजमा ल्याउन खोजेको कुरा हो। जनताले सरकारलाई बालेनलाई पूर्ण रूपले साथ दिनुपर्छ जस्तो मलाई लाग्छ।
हर्क साम्पाङ तपाईँको चाहिँ हेर्नुहोस् उफ्रै उफ्रै छन्,
उसको कामै उफ्रिने हो
सरकारमाथि खनिया छन्। हिन्दू सम्राट सेना को हो त्यो तुरुन्त खारेज गर्नुपर्छ भनेका छन् उनले चाहिँ गुरु उफ्रेर।
होइन, हर्कलाई नै खारेज गर्नुपर्छ। हर्कको आतङ्क धेरै धेरै भयो देशमा। हर्क साम्पाङ राईलाई बहिष्कार गर्नुपर्छ नेपाली जनताले। यो मान्छेले, मैले एउटा भिडियो हेरिरहेको थिएँ, एकजना आफ्नै अभियानको मान्छेले निधारमा टिका ल्याउँदा के गरेको यो केही थाहा छैन भन्दै त्यो टिका नलाएर यहाँ लाउने टिका भनेर यो एउटा टिका लाउने प्रचलनको स्पष्ट विरोधी हो भन्ने सङ्केत मैले देखाएको थिएँ। यो मान्छे आतङ्ककारी नै हो, यसलाई तह लाउनुपर्छ।
पास्टर हो।
यो स्पष्ट रूपले पास्टर हो र परिचालित तपाईँको सनातनी विरोधी मान्छे हो। यो मान्छेलाई हिन्दू सम्राट सेनाको पनि एउटा माग छ त, किराँत बौद्ध प्रकृति पूजक सहितको हिन्दू अधिराज्य, त्यो स्वीकार्य छैन भनेपछि यो नेपालको कुनै पनि मौलिक धर्म संस्कार संस्कृतिको पक्षमा छैन, यो आयातित धर्मको पक्षमा छ। त्यसकारण हर्क सामाङ राईलाई हरेक प्रकृति पूजकहरूले बहिष्कार गर्नुपर्छ।
होइन, टिका कहाँ लाउने अरे? उनी त यसोमा हातमा यसो गर्ने
यहाँ यसरी यसरी लाउँदै थिए, धपाए भने हकारे आफ्नै मान्छेलाई। मैले भिडियो आज हेरेको थिएँ, त्यो पनि फेरि हर्कले नै विरोध गरेको भीम उपाध्याय सरले हालेको भिडियो मैले देखाएको थिएँ। यो त्यस्तो अराजक, कहिले सुँगुरलाई तपाईँको राष्ट्रिय जनावर बनाउनुपर्छ भन्ने होइन। यो विनाशकाले विपरीत बुद्धिको बाटोमा जाँदैछ। यसले नेपालको डेटा पनि हेरेको छैन, जनगणनाको डेटाका त्यो डेटा हेर्न र दिमागको बत्ती खोल्न म आग्रह गर्छु हर्क सामाङ राईलाई।
होइन, भाइ भाइ मिलाउँ भन्छन् गरी के भन्छन्, तर उतापट्टि हेर्नुहोस् त अनेक रूप क्या के को रूप भन्छ र।
होइन, त्यो उनको अनेक गर्ने एउटा चरित्रको उनले लिडिङ गरिरहेछन्। नेपालमा भाँड भैलो ल्याउने, जात जाति लडाउने, धर्म धर्म लडाउने चरित्र छ नि, त्यो चरित्रको उनले अहिले लिड गरिरहेछन्। यो उनलाई ठुलो घातक हुन्छ।
अनि घरि चाहिँ उनको कार्यकर्ताहरूलाई
भर्खर त उनलाई बहिष्कार हुन सुरु भएको छ, हेर्दै गर्नुहोस् यो बहिष्कार उनलाई मलाई लाग्छ देशैभरि हुन थाल्छ।
उनको कार्यकर्ताहरूलाई उनको राष्ट्रिय गीत के बनाएर छन्, एउटा श्रम गीतलाई राष्ट्रिय गीत बनाएर त्यो कन्ट्रोल नगरेर कारवाही गरेर निकाल्ने लाता हानेर भन्दै थिए। हेर्नुहोस् त।
लात हानेरै भन्नुभयो, अब आफै सोच्नुहोस् उनी कुन प्रवृत्तिको मान्छे होलान् भनेर। तर त्यो प्रवृत्तिका मान्छेहरूले उहाँलाई नै मन पराइरहेछन्, यो चाहिँ मलाई अचम्म लागिरहेछ।
तर आफ्नै कार्यकर्ताले हेर्नुहोस् त खुसी सके दिमाग ठोकठाक गरेर सिधा बनाउनु पर्छ नि भन्दै थियो। त्यो भिडियो हेर्नु होला नि तपाईँले।
एकदमै गलत ट्र्याकमा छन् उनी। नेपाललाई तपाईँको शान्त रहन नदिने, नेपालमा वितण्डा मचाउने लाइनमा उनी छन्। उनीमाथि सूक्ष्म अध्ययन भयो भने उनलाई मलाई लाग्छ 24 घन्टाभित्र हत्कडी लाग्न सक्छ। उनको गतिविधि त्यो खालको छ जस्तो लाग्छ। सरकारले तपाईँको प्रमुख निगरानीमा राख्नुपर्ने पात्र हो अहिले अब हर्क सामाङ राई।
उनले सरकारले चाहिँ मेरो बाटोमा हिँड्यो भने मात्रै बालेन सफल हुन्छ, नभए हुँदैन कुनै हालतमा भन्छन् त उल्टो।
मलाई उनको घरै सफल छैन होला, अब देश कहाँ सफल हुन्छ? हुँदैन हुँदैन। उनको पार्टी नै कहाँ सफल छैन अहिले। धरानमा उनलाई बहिष्कार गरेको मैले आन्दोलन गरेको भिडियो हेरिरहेको थिएँ। उनी धरान छिर्न नसक्ने अवस्थामा पुगिसक्यो अहिले हर्क सामाङ राई।
आफ्नै कार्यकर्ताहरूको त्यहाँ चाहिँ होइन,
तपाईँको जनकपुरको केस लिएर उनले यहाँ यहाँ भनेर धम्की दिएका थिए, उनलाई नै धरान छिर्न नदिने भए त्यहाँका जनताले बहिष्कारै गरिसके।
आफ्नै दाहिने हातहरू त्यहाँ विरोध गर्दै थियो, एकल काँटे भयो अध्यक्ष।
अनि कोही दाहिने हात कोही देब्रे हात हुँदैन। हेर्नुहोस्, तपाईँ राम्रो हुन्जेल जनताले साथ दिने हुन्। हिजो मेयर हुँदा तपाईँले राम्रै गरेको, तपाईँ राम्रो नै हो। संसद भएपछि तपाईँको दिमाग सड्कियो, सड्केको दिमाग लिएर भड्किँदै हिँड्दै हुनुहुन्छ। त्यस कारणले तपाईँ ओह्रालो लागेको मृग हो, तपाईँ भिरबाट लड्न आँटेको राँगो हो। हामी राम राम भन्न सक्छौँ, कात थाप्न सक्दैनौँ।
गरी रुन्छन्, गरी कराउँछन्, गरी उफ्रिन्छन्, के हो यो ताला? मान्यज्यूको त एउटा चाहिँ छुट्टै पहिचान हुँदैन, अस्तित्व हुँदैन।
होइन, यो सबै फाइन्ड आउट हुन्छ भने यो 4 राज 36बाट मिलेर बसेको देशमा केही मुठीभरका तपाईँको प्रतिनिधित्व गर्नेहरूले वितरण मचाउन खोज्दैछन्, राष्ट्रिय एकता भन्छन्। तपाईँले 95% उपेक्षा गरेर तपाईँले यो देशमा एकता खोज्न सक्नुहुन्छ? तपाईँले गरेको हरकत सनातनीहरूले गऱ्यो भने के हुन्छ? अचार बन्नु हो, अचार, त्यो अचार पनि पुग्दैन।
उनले त भनेका छन् हाम्रो हातमा दही जमिया छैन, हामी पनि मैदानमा आयौँ भने के होला त्यो सोच्नुहोस् भनेर चाहिँ।
होइन, त्यो दही उसकै मुखमा खुवाइदिने हो नि त, त्यो दही उसकै मुखमा खुवाइदिने हो। भिड्न कोही आएको छैनन्, देश बचाउन बनाउन आएको हुन्। भिड्नै पऱ्यो भने अरू कसैको हातमा दही जमेछ त? 81% हिन्दूको हातमा दही जमेछ त? त्यसै भाग्नु पऱ्यो उनी जनकपुरबाट। हैसियतै भएन त्यहाँ पाइला टेक्ने।
अनि गृहमन्त्रीले समातेन मलाई लखेट्नेहरू, मैले जान नपाउनेहरू जनकपुर कहाँ लेखेको छ भनेर त उठायो त संसदमा हिजो।
नाटक किन गर्नु पर्यो? तपाईँ गाई खाने भन्ने, अनिखेरि हिन्दूको मन्दिर किन चाहियो तपाईँलाई? हाम्रो आस्थामाथि खेल्ने, टिका लाउँदाखेरि लाउँदिनँ भन्ने त्यसको विरोध गर्ने, दसैँको विरोध गर्ने, तिहारको विरोध गर्ने, रामको विरोध गर्ने, महादेवको विरोध गर्ने, गाई काटेर खानुपर्छ, गाईको मासु बेच्नुपर्छ भनेर तपाईँ भन्नेलाई तपाईँ महामन्त्री बनाउने, सांसद बनाउने, अनि हिन्दूको मन्दिर चाहिँ किन चाहिने तपाईँलाई?
यो मन्दिर पनि बनाएको छु भनेर भन्दै थियो आज उनले त्यहाँ संसदमा।
सचिनु भएको छ भने ठिक छ, welcome छ, सचिनुहोस् न, तर वितण्डा नगर्नुहोस्, त्यो काम छैन। धेरै चाँडो यसको रिजल्ट पाउनुहुन्छ तपाईँले।
कुन के को पुच्छर 12 वर्ष ढुङ्ग्रो राखेन बाङ्गोको बाङ्गै भन्छन्, त्यही उदाहरण हो यो।
हो, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखेर ढुङ्गामा राखेर सिधा पऱ्यो भने त्यो ढुङ्ग्रो हटाउनु स्वाट्ट बाङ्गो हुन्छ नि। अहिले उहाँलाई त्योभन्दा मैले फरक दृष्टिले राख्न सकिनँ, भन्दा मैले माथिल्लो स्तरको देखिनँ।
खोइ त देशमा चाहिँ यत्रो आशा भरोसा गरेर सरकार बनायो, दुई तिहाईको मत ल्यायो, यिनी त आफै आफै बाजेर सकिने जस्तो भयो, चमत्कार हुन्छ भनेर तपाईँहरूले चाहिँ काँध थापेर तपाईँहरू अगाडि बढ्नु भएको थियो नि।
सकिँदैन। हेर्नुहोस्, यो संविधानको कारणले अप्ठ्यारा छन् यो सरकारलाई। त्यसैले हामीले सबभन्दा पहिले यो संविधान च्यात, यसलाई जलाऊ र क्रमभङ्ग गरेर एउटा शक्तिशाली अन्तरिम संविधान बनाऊ भनेको त्यो अहिले पनि बालेनले गर्न सक्छ, रविले साथ दियो भने। मलाई लाग्छ रविले यसमा गेम खेलिरहेछन् कि यस्तै खालको भाँडभैलो गराउन खोज्छ विदेशीहरूले, बुझ्नुभयो नि।
होइन, कालले छोड्ला बालेनले छोड्दैन भन्नुभएको थियो, आफै चाहिँ सत्ता छोड्ने बेला सरकार छोड्ने बेला भयो जस्तो छ अब।
हजुर, होइन, छोड्दैन। कहाँबाट सत्ता छुट्नलाई मैले भने नि, सत्ता छोड्नलाई रविले आफू जेल जाने निर्णय गर्नु पर्यो, अनि मात्र सत्ता छुट्छ। त्यो जेल जाने निर्णय भनेको पार्टी फोड्नु पर्यो। पार्टी फोडेपछि पुरानै प्रचण्ड ओली देउवा नै शक्तिशाली हुन्छन्। उनीहरू शक्तिशाली हुने बित्तिकै उनीहरूले विक भएको नेताहरू खोज्न थाल्छन्। त्यो खोजिसकेपछि त्यो विक भएको नेता रवि हुन्छ, जेल जाने रवि नै हुन्छ।
गृहमन्त्रीले भन्दै थिए
रविको पक्षमा जनता पनि सडकमा आउनेवाला छैनन्, किनभने उसलाई हिजो हाल्दा पनि जनता आएको थिएनन्। तर बालेनलाई छोयो भने सक्यो खेल।
बाललाई छोयो कि कुयो,
बालेनलाई छोयो कि जसले छोयो त्यो सक्यो। सरकारले छोयो सरकार सकेन, सत्ता सक्यो, उनीहरूको जिन्दगी सक्यो, राजनीति सक्यो। रविलाई जेल हाल्दाखेरि जनता सडकमा आउनेवाला छैनन्, भोट बालेनको कारणले आएको, सुन्नुहोस्,
भनेपछि बालेन ज्वाला हो, जसले छुन्छ त्यो आफै जल्छ।
जल्छ। जनताले अहिले कसैलाई बाँकी राख्दैनन्, किनभने जुन अडान प्रधानमन्त्रीले लिएको छ ऊ भ्रष्टाचार नगरेको त निश्चित छ नि, भ्रष्टाचार गर्न नदिएको निश्चित छ, र केपी ओलीलाई समातेको पनि निश्चित हो नि। संविधानको कारण, अदालतको कारण उसलाई छोड्नु पर्यो होला। आँट र साहस त देखाएको छ नि। अब आफ्नै पार्टीबाट रविले असहयोग गरेर पुरानै शैलीमा सत्ता चलाउने दबाब दिएको खण्डमा त बालेनले विद्रोह गर्छ, आफ्नै पार्टीबाट विद्रोह गर्छ, घाटा कसलाई हुन्छ? रवि जेल जान्छन्। त्यसकारण यो 2, 4, 5 महिनामा मलाई लाग्दैन रविले यो गल्ती गरिहाल्छन् क्या। रवि चतुर बाटो मान्छे हो, चलाक मान्छे हुन्। यो गल्ती रविले गर्छन् जस्तो लाग्दैन। यो मिडियामा र ती सांसदहरूले त्यो रवि र बालेन भन्दा माथि उठेर त्यो बोलेको हुन सक्छन्। म हुन त सबै सांसदले बोलेको ती गरेको कुराहरू म देश दौडामा थिएँ, मलाई त्यति थाहा पनि छैन, ज्ञान पनि छैन। र पनि तपाईँको प्रश्नलाई आधार मानेर भनेको, बालेन विरुद्ध अरू कुनै शक्तिको त कुनै पनि केही लाग्नेवाला छैन। गर्ने भनेको राजसभाभित्रै हो, राजसभाभित्र गर्ने पनि त्यो पनि रवि लामिछाने हो। रविले बालेन विरुद्ध गतिविधि गर्यो भने रविले आफै जेल जाने ढोका खोल्नु, अरू त्यो बाहेक केही होइन। त्यस कारणले अरूले पनि शिर नउठाउने गरी तपाईँले बोलेको कुरालाई कार्यान्वयन गराउनुहोस्।
यो सरकारभन्दा विकल्प अरू हुनै सक्दैन।
छैन, म त जनता म जोडिएर आएको छु नि त।
के भन्छ त नेपाली जनता अहिले? तपाईँ तराई चाहिँ देश दौरा गरिरहनु।
अहिलेसम्म बालेनमाथि विश्वास छ जनताको। हिजोकाहरूले दिनदहाडे डकैती गर्थे, तपाईँको भ्रष्टाचार गर्थे, अहिलेकोले गरेको छैन। सुशासनको प्रयास गरिरहेछन्, लडिरहेछन् शान्तिपूर्ण। गृहमन्त्री तपाईँको अन the spot जहाँ घटना घट्यो त्यहाँ गएर शान्ति पार्ने काम गरिरहेछन्। इतिहासमा कहिले
उनले भन्दै थिए निर्मला पन्त प्रकरणमा तिमीहरूलाई सोध्ने अधिकारसम्म छैन भनेर त्यो गृहमन्त्री थर्काए।
ठिकै त कुरा हो नि। विपक्षी दललाई निर्मला पन्तको विषयमा सोध्ने अधिकार छ त? ती हरामीहरू हिजो सत्ता र शक्तिमा बसेका होइनन्? उनीहरूले आफ्नो सरकारको पालामा निर्मला पन्तको खोजनीति गरेको आज यो प्रसङ्गै कोट्याउनु पर्थेन। आफू 8, 7, 8 वर्षसम्म शासन गर्ने, तपाईँको निर्मलालाई न्याय नदिने, अनि अहिले गृहमन्त्रीलाई, गृहमन्त्री हामी यसमा रिजल्ट नजिक छौँ, तपाईँहरूलाई यो विषयमा सोध्ने अधिकार छैन भनेर ठिक भन्यो गृहमन्त्रीले। निर्मला पन्तको विषयमा काङ्ग्रेस एमाले माओवादीलाई सोध्ने प्रश्न गर्ने अधिकार छ यो देशमा, यो सांसदमा अहिले? जसले पटक पटक शासन गरेर 8 वर्ष शासन गरे, यी सबै पालै पालो शासनमा थिए। आफ्नो पालामा चाहिँ फाइल नै नखोल्ने, कुरै नउचाल्ने, अनि अहिले सबैले जनताले बढाएर तिमीहरूलाई जेल हाल भनेर बालेनलाई प्रधानमन्त्री बनाए, गृहमन्त्री सुदन भने, अनि सुदनलाई निर्मला पन्तको केस कहाँ गयो भनेर सोध्ने।
त्यो कारवाही गर्न जनतालाई जिम्मा दियोस् त, त्यो सोध्ने नेतालाई मारिदिन्छ पिटेर नेपाली जनताले। हामी आफै हिरासत बसेको छौँ, जनता निर्मल पन्तको न्यायको लागि आन्दोलन गर्दा गर्दै म आफै जेल बसेको छु। केपी ओलीको सरकार थियो, एकजना मरे दर्जनौँ त्यो गोली लाएर घाइते भएछन् त्यो बेलामा आन्दोलनमा। आफ्नो पालामा न्याय नदिने, अनि अहिले आफू सत्ता बाहिर भएपछि, शक्ति बाहिर भएपछि अनि संसदमा त्यो दुई चारजना जुन जनतालाई झोक्याएर आएका सांसदहरूले प्रश्न उठाएर दुःख दिने होइन, सरकारले त्यो काम गर्छ, ढुकाउनुहोस्, त्यसको दोषीलाई पनि समात्छ भन्न खोजेको गृहमन्त्रीले
शङ्कर पोखरेलहरू, ईश्वर पोखरेलहरू ओलीलाई थुनेकोमा, लेखकलाई थुनेकोमा माफी मागेर राजीनामा दिनुहोस् भनेर चाहिँ धम्काउँदैछ नि त, हप्काउँदैछ नि त।
होइन। अब तिम्रो पालो छ, चिन्ता नगर, तिम्रो पनि जाने जेल हो,
यिनीहरू जानेन जेल हो सबै।
जेल हो, जेल हो। यिनीहरूको जेल बाहिर बस्ने अधिकार नै छैन कुनै पनि नेताहरूको। ओलीको हरेक अपराधमा बराबरको हिस्सेदारी हुने तपाईँले भनेको शङ्कर पोखरेल, ईश्वर पोखरेल भन्ने पात्रहरू, यिनीहरू पानी ट्याङ्कीमा पैसा राख्ने यी दलालहरूको कुरा नगरौँ न हो, कति कुरा गर्ने यिनीहरूको। यिनीहरूले के भने त्यसलाई त नजर अन्दाज गर्नुपर्छ नेपाली जनताले। कुनै मिडियामा न्युजमा छापिनु हुँदैन। अब पनि मिडियामा शङ्कर पोखरेल, ईश्वर पोखरेल नामको धमिराहरूको न्युज छाप्दाखेरि देश कहिले उँभो लाग्ने? जसलाई हिजै काल कोठेरीमा हाल्नुपर्ने त्यसले फेरि बोल्यो भनेर पो न्युज बन्नु पर्यो त। न्युज बन्दाखेरि धम्की दिए भनेर न्युज बन्ने? जमानत बचाउन सकेको छैन चुनावमा, यहाँ आएर धम्की दिइरहेछ फटाहरू।
सरकार चुप लागेर सुनिरहेछ फेरि हेर्नुहोस्।
अनि सुनिरहेको छ, सरकारलाई मजा आउँछ यो कुरो सुन्नलाई।
तपाईँले भन्दै हुन्थ्यो
सत्ता र शक्तिबाट बाहिर निक्लेको त्यो रोष हो। यिनीहरू अब जीवनमा कहिले फर्किन सक्दैनन्। बालेनको विकल्प अब एमाले, काङ्ग्रेस, माओवादी हुनै सक्दैन, अर्को कुनै शक्ति आउँछ।
कुनै हालतमा
अहिले त सडक र तपाईँको जनताको नजरमा बालेनको वा रासोपाको विकल्प भनेको नेपालको कुनै राजनीतिक दल छैन।
यो तपाईँको ठोकुवा हो।
तिनीहरूको विकल्प भनेको तराईका हिन्दू सम्राट सेना देखिएको छ, साँच्चै भन्ने भने। किनकि 2 दिनमा सरकारलाई घुँडा टेकाइदियो उनीहरूले, वार्ता बस्यो र आज त्यो वार्ताको कारण नेपालमा हिन्दू अधिराज्यको तपाईँको मुद्दा जबरजस्त रूपले अगाडि बढाएको छ। उनीहरूले लिए अडान हिन्दू सम्राट सेनाका योद्धाहरूले। म सलाम गर्न चाहन्छु राजेश यादव र कृष्ण सनातनी जुन कृष्ण यादवलाई, जो हिन्दू सम्राट सेनाका अध्यक्ष र उपाध्यक्ष हुन्, प्रवक्ता हुन्। सिङ्गो हिन्दू सम्राट सेना टिमलाई म सलाम गर्न चाहन्छु। पहिचानको लागि, हिन्दुत्वको लागि, सनातनीहरूको लागि उनले जुन सङ्घर्ष र तपाईँको न्यायको लागि नेपाली जनताको पक्षमा लडेका छन् नि, नेपालको राजनीतिक दल भन्दा पनि उनीहरूले धेरै ठुलो योगदान दिएको देखेको छु र म उनीहरूलाई सलाम गर्न चाहन्छु। सरकारलाई घुँडा टेकाएको छ र आज जबरजस्त रूपले राजासहितको प्रजातन्त्र र हिन्दू अधिराज्यको मुद्दा प्रधानमन्त्री स्तरबाट वार्ता गर्ने ठाउँमा पुऱ्याएका छन् उनीहरूले धेरै लामो समयपछि। त्यसकारण अहिले यो देशमा जम्मा दुईवटा शक्ति देखेको छु मैले चाहिँ, अरू सामान्य शक्तिहरू छन्, कि त हिन्दू सम्राट सेना छ कि रासोपा भन्ने बालेन सरकार छ।
त्यति हो।
अरू शक्तिले केही गर्न सक्ने मैले देखेको छैन।
यो हस्ताक्षर कार्यक्रम तपाईँले देशव्यापी रूपमा अगाडि बढाउनु भएको छ, कस्तो चल्दैछ यो?
यो चल्ने भनेको फिल्म होइन, जनताको अत्यधिक माग छ, भ्याइ नभ्याइ छ। रजिस्टर बनाएर दिन भ्याएको छैन। रजिस्टर हाम्रो यो प्रकारको रहेको छ। यो जनताको हस्ताक्षर महाअभियान हो। यसमा जनताको माग हामीले थेग्न सकेको छैनौँ। अब यो रजिस्टर बनाइदिने दाता पनि चाहिने अवस्था भइसक्यो, किनभने सबै आफैले गर्दाखेरि धेरै गाह्रो हुने रहेछ। यहाँ हामीले जनताको क्रम सङ्ख्या, जनताको नाम र थर, जिल्ला, पालिका, वडा नम्बर, सम्पर्क नम्बर र हस्ताक्षर गरेको छौँ। रजिस्टर किन गर्यो भने सरकारको अड्डा, अदालत लगायतको सरकारी काम कारबाही पनि त्यो सयौँ वर्षसम्म त्यसलाई जीवन्त राख्नलाई उनीहरूले रजिस्टरमा गर्छन्। त्यस कारणले मलाई लाग्छ यो हस्ताक्षर अभियानको इतिहासमै योभन्दा भरपर्दो अभियान अर्को कुनै पनि छैन।
होइन, अब बालेनको प्रशंसा गर्ने, तारिफ गर्ने अनि राजा ल्याउने अभियानमा लाग्ने भनेर कतिपयले तपाईँलाई चाहिँ नि
होइन, बालेनले राम्रो गरुन्जेल प्रशंसा नै गर्ने हो र गलत बाटोमा लाग्यो भने प्रशंसा गरेका मान्छेले त्यो भण्डाफोर पनि गर्ने हो र त्यस्तै पऱ्यो भने सत्ताच्युत पनि गर्ने हो।
होइन
सवाल देशको छ, हामी कसैको पनि दलाल होइनौँ,
होइन, धमिलो पानी माछा मार्न खोजे हो तपाईँको टोलीले, मनोज सापकोटाको टोलीले अनि
होइन। हामी स्पष्ट छौँ क्या, हामी राजासहितको प्रजातन्त्रमा विश्वास गर्छौँ, जुन व्यवस्था अहिले नेपालमा छैन। त्यो व्यवस्थाको प्रधानमन्त्री बालेन शाह भनेपछि हामी त यो व्यवस्था विरोधी हो नि। त हामी प्रधानमन्त्रीलाई तपाईँको शान्तिपूर्ण रूपले दबाब दिइरहेको छौँ। जनताको 1 करोड 12 लाख प्लस हस्ताक्षर गरेर 275 जनाभन्दा बढी सांसद बराबरको हामी एथेन्टिक प्रमाणित हस्ताक्षर बुझाउँदैछौँ, त्यो पनि बिग प्रेस मिट गरेर भन्दा हामी कसरी बालेनको तपाईँको एक होरो अन्धभक्त प्रशंसक भयौँ? त्यो त भएनौँ नि। हामी उहाँलाई नयाँ हुनुहुन्छ, पुराना देशद्रोही राष्ट्रघातीलाई पूर्ण रूपले परास्त गर्नुभएको छ, आजै त सकिस् आजै त मर भन्न त सक्दैनौँ नि। हामीले मौका दिनुपर्छ, यो मौका दिएको हो, तपाईँलाई मौका छ, तपाईँ यङ हुनुहुन्छ, तपाईँ राजनीतिक जीवन सुरक्षित राख्न चाहनुहुन्छ भने तुरुन्त प्रचण्डले, ओलीले, देउबाले गरेको गल्ती नगर्नुहोस्, राजासहितको प्रजातन्त्र स्थापना गर्नुहोस्। होइन भने शान्तिपूर्ण कार्यक्रम अहिले जुन गरेको छौँ यो हाम्रो 15 महिनासम्म चल्छ। 15 महिनाभित्र, त्यो एक वर्षभित्र पनि हुनसक्छ, 100 दिनभित्र पनि हुनसक्छ, तर अधिकतम 15 महिनासम्म हाम्रो यो हस्ताक्षर कार्यक्रम छ। जुन दिन हाम्रो 1 करोड 12 लाख प्लस हस्ताक्षर हुन्छ, हामी एउटा ठुलो तपाईँको भेला गराउँछौँ, प्रेस मिट भन्नुहोस् कि त्यो अभियानको 1 करोड 12 लाख प्लसको जुन विथ प्रमाण छ, प्रमाणसहित प्रधानमन्त्रीलाई हस्ताक्षर गर्छौँ, हस्तान्तरण गर्छौँ, गराउँछौँ र अल्टिमेटम दिन्छु, यति दिनभित्र तपाईँले गर्नु भएन भने त्यही जनता जसले हस्ताक्षर गरे उनीहरूलाई आन्दोलन उतारेर यो व्यवस्था फाल्छौँ। त्यो स्पष्ट उद्देश्यसहित हामीले सुरु गरेको यो अभियान हो।
भनेपछि तरवार देखाएर के भन्छ नि, एउटा चाहिँ तर्साउने काम गर्नुभयो तपाईँले, होइन?
जनता तरबार हो,
समर्थनको तरवार देखाएर।
जनता तरबार होइन, जनता जनार्दन हुन्। जनताले नै बालेनलाई प्रधानमन्त्री बनाएका हुन् र जनताले नै अनुमोदन गरेर राजासहितको प्रजातन्त्रमा बालेन एग्री हो भनेपछि उहाँले नमान्ने कुरै हुँदैन, उहाँ मान्नुहुन्छ, मान्नुपर्छ। नमाने भने अर्को विकल्प छ, हामीसँग सोचेर हिँडेको छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनु, जानकारी दिनु, धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद।